किसिमको हत्कण्डा गऱ्यो भने मजाले आउँछ, हतियार बोकेर सबभन्दा पहिला म निस्किन्छु। शालिग मात्रै हटाउन खोजेको होइन, यो राष्ट्रै हटाउन खोजेको छ कि यिनीहरूले। एउटा मृत व्यक्तिको शालिग हटाएर गर्न खोजेको के त? पृथ्वीनारायण शाहको शालिगमाथि यत्रो चाहिँ आक्रमण, यत्रो तपाईँको आपत्ति किन? भ्रष्टाचारमाथि भ्रष्टाचार, जुन चाहिँ सरकार गए पनि काण्डभन्दा गर्छ नि त यहाँ। यिनीहरूले जस्तो छ त्यस्तै अवस्थामा राखेन भने साँच्चै नै यो देशमा एउटा अर्को जनयुद्ध भनौँ सुरु हुन्छ।
कसले गर्छ त्यो?
नेपाली जनताले गर्छ नि, किन हुँदैन?
जनयुद्ध नै सुरु हुन्छ।
मार्ने हो मर्ने हो, अब विकल्प केही पनि छैन।
आदरणीय दर्शक महानुभाव नमस्कार। आज हामीसँग अर्को यो विशेष श्रृङ्खलामा कुराकानी गर्नको लागि जनार्दन अधिकारी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार।
जस्तो अहिले पछिल्लो समय पोखराका मेयरले पृथ्वीनारायण शाहको शालिग हटाए पछाडि राजावादीहरू अलि उग्र बनेका छन्, कसरी हेर्नु भएको छ तपाईँले?
यो शालिग मात्रै हटाउन खोजेको होइन, यो राष्ट्रै हटाउन खोजेको छ कि यिनीहरूले।
कसले?
सरकार पक्षहरूले जुन यो मेयर भन्नेहरू, सरकारै सञ्चालन गर्नेहरू, सरकारै हटाउनु खोजेको छ नि, नत्र किन एउटा मृत व्यक्तिको शालिग हटाएर गर्न खोजेको के त? जबकि त्यत्रो इतिहास छ यार, राजाहरूले देश बनाएको पृथ्वीनारायण शाहको त्यत्रो इतिहास छ होइन। पृथ्वीनारायण शाहको शालिगमाथि यत्रो चाहिँ आक्रमण, यत्रो तपाईँको आपत्ति किन? किनभने जबकि नेपालको इतिहासलाई नेपाली जनताले सम्मान गर्छ, नेपालको भाषा, धर्म, संस्कार, संस्कृतिलाई नेपाली जनताले सम्मान गर्यो भने त यो राष्ट्र चाहिँ सधैँभरि चाहिँ अस्तित्वमा रहिरहन्छ। हामीले चाहिँ विदेशी हस्तक्षेप, हाम्रो हस्तक्षेप, हाम्रो प्रभाव चाहिँ पार्न सक्दैन भनेर नै विदेशीहरू लागेका छन्। त्यही अनुसार तपाईँको नेताहरू अहिले जुन सरकारमा रहेकाहरू चाहिँ परिचालन छ। नत्र भने जस्तो कि चिनमा तपाईँको चाहिँ माओले एउटा विकासको सुरुवात गरे, सिद्धान्तको प्रतिपादन गरे, त्यही अनुसार तपाईँको चाहिँ विकास गरे, उनको चाहिँ फोटो त्यहाँको रुपैयाँमा तपाईँको चाहिँ लगाइएको छ होइन। भारतमा तपाईँको चाहिँ गान्धीको रुपैयाँ चाहिँ फोटो त्यो पैसामा लगाइएको छ। के गरेका थिए त उनीहरूले होइन? जबकि त्यो एउटा ब्रिटिसहरूलाई चाहिँ लखेटेका थिए गान्धीको नेतृत्वमा, तर ब्रिटिस त कुनै पनि हालतमा जान्थ्यो नि, एउटा कम्पनीले त्यत्रो देश चलाउन सक्दैन थियो नि त। इस्ट इन्डिया कम्पनी त कुनै पनि अवस्थामा त्यो जान्थ्यो होइन। एकीकरण गर्दै तपाईँको त्यो ब्रिटिसले, अङ्ग्रेजहरूले होइन, तपाईँ नाम गान्धीको राखिरहेका छ, त्यो राम्रो पक्ष हो होइन। तर नेपालमा चाहिँ एउटा पृथ्वीनारायण शाहले यत्रो एकीकरण गरे, उनको सम्मानको स्वरूप चाहिँ एउटा करेन्सीमै त्यो रुपैयाँमै उहाँको फोटो राख्नुपर्ने अवस्थामा उनको शालिग नै तपाईँको चाहिँ फोड्नुपर्ने, ऊदेखि तर्सिने होइन, एउटा मृत व्यक्तिदेखि तर्सिने भनेको त यो अचम्म काहीँ नभएको इतिहास नेपालमा भएन। जस्तो कि कुनै पनि देशको इतिहास, क्रान्तिको इतिहासमा, व्यवस्थामाथिको परिवर्तनको इतिहासमा तपाईँको चाहिँ त्यो देशको इतिहास मासेको चाहिँ उदाहरणहरू छैन क्या।
अहिलेको सरकार शालिगसँग पनि डराइरहेछ।
अनि त्यही त देखियो नि, शालिगसँग डराएको छ यिनीहरू होइन। राजा भनिसकेपछि त, इतिहास भनेपछि त यिनीहरू त्यसै डरायो, किनभने यिनीहरूले गल्ती काम गर्दै गइरहेछ नि त। यो देशलाई तपाईँको चाहिँ सिद्ध्याउने तत्त्वहरू त यो इतिहासले नष्ट पारिदियो भने, पृथ्वीनारायण शाहप्रति वितृष्णा जनताहरूप्रति जगाइदियो भने त त्यसै राष्ट्र विघटन हुने भयो होइन। नत्र भने कुन देशको इतिहासमा छ भनौँ न, कसले चाहिँ तपाईँको चाहिँ इतिहासको क्रममा कसैका शालिगहरू, इतिहासका शालिगहरू तोडे त? कुनै पनि राजनीतिक घटना परिवर्तनमा, कुनै पनि देशको राजनीतिक घटनाको परिवर्तनमा तपाईँको शालिग तोडेको इतिहास छैन कुनै पनि देशमा, चाहे तपाईँ फ्रान्सेली क्रान्तिमा होस्, चाहे रुसको क्रान्तिमा होस्, चाहे तपाईँको चाहिँ जर्मनको इतिहासमा होस् होइन। त्यो छैन भने नेपालमा चाहिँ किन यो चाहिँ 10 वर्ष जनयुद्धमा पनि त्यही राजाहरूको शालिग मात्रै तोडे? अहिले तपाईँको चाहिँ यो शान्ति प्रक्रियामा आएर यत्रो विकास हुँदै गर्दा नि एउटै इतिहासको सम्मान गरेर त्यो के सिकेर तपाईँको चाहिँ एउटा राज्यलाई एउटा स्वावलम्ब बनाउने अवस्थामा विदेशीहरू अगाडि एउटा नेपाल राष्ट्र सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र हो भन्ने चाहिँ देखाउनु पर्ने अवस्थामा यहीभित्र तपाईँको चाहिँ धार्मिक युद्ध गर्न खोजेको छ। यही नेपालको जात जाति बिचमा तपाईँको चाहिँ एउटा द्वन्द्वको सिर्जना गरिदिएछ होइन। एउटा शालिगदेखि डराएर एउटा शालिग तोडेको छ, त्यसले के फाइदा छ? गर्न खोजे के? म ती व्यक्ति, ती समुदायलाई म के भन्छु भने, हिजो एकीकरणको क्रममा के भयो के भएन होइन। राजा पृथ्वीनारायण शाहले त एकीकरण गरेर एउटा नेपाल सिंहको राष्ट्र त बनाइदिए नि। प्रचण्डको शालिग तोड्नु न, प्रचण्डको छोराको शालिग तोड्नु बरु, प्रचण्डको टाउको फोर्नु न बरु। किनभने 10 वर्ष जनयुद्धमा 17,000 नेपाली जनताको रगत बगाएर गरे के त तिनले?
उपलब्धि गणतन्त्र आयो, यति धेरै नागरिकहरू बोल्न पाए, आफ्नो अधिकारहरू प्राप्त गरे।
यसलाई उपलब्ध भन्नुहुन्छ तपाईँ? कसरी उपलब्ध भयो? यो उपलब्ध होइन, यो उपलब्ध त हो मुठीभरका मान्छेहरूको लागि उपलब्ध भए होइन। तपाईँको ती सर्वहारा वर्गको नेतृत्व गर्ने पार्टीका चाहिँ अध्यक्षहरू, पार्टीका तपाईँको नेताहरूको अवस्था कहाँ पुग्यो? तपाईँको अवस्था कहाँ छ? मेरो अवस्था कहाँ छ? नेपालमा कुनै पनि व्यवसाय, कुनै पनि उद्योग गर्नेहरू सन्तुष्ट छ यहाँ?
10 वर्ष जनयुद्धको कुनै अर्थ छैन।
के अर्थ छ त त्यसको अर्थ भने नेपाली जनता 1 करोड नेपाली जनता विदेशमा बेचिन परेको छ, त्यसलाई कसरी अर्थ देख्नुभयो तपाईँले? होइन, विदेशमा तपाईँको युवा बेचेर देश विकास गर्छु भन्ने आज तपाईँको चाहिँ कति तडपिन परेको छ होइन? यी त तपाईँ एउटा परिवर्तनमाथि परिवर्तन अब कुनै कालखण्डमा देख्यो होला मानौ
विश्वप्रकाश शर्माहरूले हामीले बन्दुक नथमाएर पासपोर्ट थमायो, यो त राम्रो काम गरेको भनेर भाषण गर्छन् नि।
हो, त्यो त तपाईँको चाहिँ यिनीहरूको गतिविधिहरू विश्व मिडियाले हेरिरहेको हुन्छ र जसले यिनीहरूलाई सञ्चालन गरेको छ त्यो सञ्चालकहरूले कन्ट्रोलमा चाहिँ ल है त हामीले चाहिँ परिचालन गरेका व्यक्तिहरूले नेपालमा कस्तो किसिमको चाहिँ राजनीतिक विचारहरू स्थापित गर्दैछ, के बोल्दैछ भन्ने कुरा हेरिरहेको हुन्छ। विश्वप्रकाश शर्माहरूले त विदेशीले खुसी पार्न बोलेका हुन्, गणतन्त्र ल्यायो भनेर चाहिँ खोक्नेहरू चाहिँ विदेशीलाई खुसी पार्नको लागि बोलेका हुन् क्या। किनभने धर्मनिरपेक्षताको विरोधमा बोल्दाखेरि विदेशीहरू खुसी हुन्छन्।
त्यत्रो नेपाली नागरिक लडेर ल्याएको गणतन्त्र अहिले कहाँ विदेशी खुसी हुन्छ?
नेपाली नागरिक लडेको होइन हेर्नुहोस्, यदि नेपाली नागरिक नै लडेर ल्याएको हो भने आज तपाईँको यो देश सिङ्गापुर बनाउँछु भन्नेहरूले बन्थ्यो। प्रचण्डले नै लडेको थियो भने, उनकै भिजनले चाहिँ भिजन मिसन डिसिजनले लडेको थियो भने साँच्चै नै यो देश तपाईँको सिङ्गापुर बन्थ्यो। 46 सालको परिवर्तन पनि, प्रजातन्त्र पनि नेपाली जनताले काङ्ग्रेसकै बीपी कोइरालाहरूको एउटा चाहिँ भिजनले होइन, गणेशमान सिंहहरूको एउटा चाहिँ दृश्यले तपाईँको गरेको भए नेपाल पक्कै पनि बन्थ्यो होइन। तर विदेशीले चाहिँ लडाइदियो हो नि त यिनीहरूलाई त।
हरेक कुरा विदेशीले गरेको हुन्छ।
अनि नत्र किन परिवर्तन विकास भएन त? ल भन्नु न, भ्रष्टाचारमाथि भ्रष्टाचार, जुन चाहिँ सरकार गए पनि काण्डभन्दा गर्छ नि त यहाँ। ल भन्नु न, शिक्षाको अवस्था कस्तो, स्वास्थ्यको अवस्था के छ? स्वास्थ्यको अवस्थामा शिक्षा र स्वास्थ्यको अवस्था तपाईँ व्यापारीकरण छ यहाँ। कुनै पनि देशमा तपाईँ शिक्षा र स्वास्थ्यमा व्यापारीकरण छ भने त्यो देश कहिले पनि उम्लाग्दैन होइन। आज तपाईँको चाहिँ एउटा सरकारले शिक्षा विधेयक ल्याउँदै थियो, शिक्षा ऐन 2028को शिक्षा ऐनलाई विस्थापन गर्दै तपाईँको नयाँ शिक्षा ऐन ल्याउँदै थियो, जुन एउटा नेपाली जनताको हितमै थियो होइन। तर तपाईँको चाहिँ नेपाल सरकारभन्दा पनि बलियो निजी संस्थानहरू छ, निजी व्यवसायहरू भयो, त्यो संसदमा पास हुनु पुग्नुभन्दा पहिले तपाईँको चाहिँ मेडिकल शिक्षा शैक्षिक माफियाहरूको हातमा पुगेर त्यसलाई सडकमा तपाईँले माइती घर मण्डलमा दिएको सडकमा आन्दोलन देख्नुभयो नि, कति थिए तिनीहरू, कति चाहिँ आन्दोलन कति मजाले हाँसेर खुसेर यस्तो उस्तो हामी यो गर्छौँ त्यो गर्छौँ, तुरन्त लाएर यो विधेयक चाहिँ हटा, यहाँ हामीले चाहिँ तपाईँ व्यवसाय गरेर खान पाउनुपर्छ, जनता लुट्न पाउनुपर्छ भनेर त भनेको थियो नि आन्दोलनमा। ती शब्दहरू तपाईँ तुरन्तै तपाईँ चाहिँ प्रचण्डले सुने र उनीहरूकै शैक्षिक माफियाहरूको लागि निर्णय, शैक्षिक माफियाहरूको हितमै निर्णय गर्थे। भनेपछि त जे कुरा नि यहाँ तपाईँको स्वार्थको लागि, पैसा कमाउनुको लागि, विदेशीहरूलाई खुसी पार्नको लागि भएको छ के होइन। तपाईँलाई एउटा कुरो के भन्छु भने नेपाली जनता किन खुसी छैन त? विदेशमा तपाईँको चाहिँ ल एउटा तपाईँले देख्नु भएको छ, खाइरहेछ, कमाइरहेछ, गाडी पनि चढिरहेछ, काठमाडौँमा घर बनाइरहेछ, राजाको पालामा यो काठमाडौँ सबै खाली थियो, आज घरै घर बन्यो, कमायो देख्नु भएको होला होइन। कमायो त कहाँबाट कमायो? त्यो तपाईँको चाहिँ नेपाली जनताले आफ्नो चाहिँ रूप र जवानी धितोमा राखेर त कमाएको छ नि होइन। नेपालमा उत्पादन के छ त? उद्योग धन्दा कल कारखाना के छ त? त्यो उद्योग धन्दा कल कारखानाको विकास हुनु पऱ्यो नेपालमा, साँच्चै नै विकास हुनुको लागि। आज त्यो भन्दै गर्दाखेरि नेपाली जनताको टाउकोमा ऋण कति छ? 22 खर्ब तपाईँ ऋण छ यार। त्यो त कुरो छोडिदिउँ। आज प्रत्येक नेपाली जनताको त्यो पूर्जादेखि लिएर सबै तपाईँको घरको त्यो हुन्छ नि पूर्जाहरू सबै ब्याङ्कमा छ क्या, लाल पूर्जाहरू सबै तपाईँको ब्याङ्कले जफत गरेर राखिरहेछ।
लाल पूर्जा।
अनि यो अवस्थामा गणतन्त्रले यस्तो गर्यो उस्तो गर्यो, मासु भात खान पाइरहेछ, दियो गरेछ, गाडी चढाएछ भन्ने भनेको छ। राज्यको ऋण पनि हेर्नु न।
त्यसो भए ठिक छ, अहिले पृथ्वीनारायण शाहको शालिक त हटाए, अब के गर्ने त? के गर्नुहुन्छ त तपाईँहरू? के गर्न सक्नुहुन्छ त?
यो तपाईँको चाहिँ यदि पृथ्वीनारायण शाहको शालिगलाई तपाईँको चाहिँ यिनीहरूले जस्तो छ त्यस्तै अवस्थामा राखेन भने साँच्चै नै यो देशमा एउटा फेरि अर्को जनयुद्ध भनौँ अथवा के भनौँ त्यो सुरु हुन्छ।
कसले गर्छ त्यो?
नेपाली जनताले गर्छ नि, किन हुँदैन?
जनयुद्ध नै सुरु हुन्छ।
ल किन हुँदैन भन्नु न। कसले पृथ्वीनारायण शाहलाई नमान्ने मान्छे को छ होला? दुई चारजना तपाईँको चाहिँ ले मानेन होइन।
तपाईँ पनि भन्न सक्नुहुन्छ नि, आज नेपाल राष्ट्रको एकीकरण त पृथ्वीनारायण शाहले गरे हुन् नि।
फेरि नागरिकहरू हतियार लिएर सडकमा ओर्लिन सक्छन्, तयार छन्, तयार हुन्छन्?
यस्तै किसिमको हत्कण्डा गऱ्यो भने मजाले आउँछ, हतियार बोकेर सबभन्दा पहिला म निस्किन्छु। मलाई यो राष्ट्र बचेन नेपाली जनता बाँच्ने हो। मैले अघि नै भने नि, इतिहासलाई तपाईँको चाहिँ तहस नहस गरिसकेपछि, इतिहास नामेट गरिसकेपछि, भाषा धर्म संस्कार संस्कृति नामेट गरिसकेपछि यो राष्ट्र मर्छ। यो राष्ट्रै नहुने भइसकेपछि, हाम्रो अस्तित्व पहिचान नहुने भएपछि हामी बाँचेर के अस्तित्व रहेर हाम्रो, होइन? त्यस कारण मार्ने हो मर्ने हो, अब विकल्प केही पनि छैन।
त्यस्तो अवस्थामा पुगिसक्यो देश।
अनि किन पुगेन त? ल हेरौँ न, त्यो एउटा मृत अवस्थाको एउटा शालिगलाई हटाउनु पर्ने कारण यिनीहरूले न्यु खोज्या हो क्या एउटा कुरो त, यिनीहरूले न्यु खोजेको हो।
के गर्न सक्दो रहेछ त भनेर उनीहरूले तपाईँहरूसँग उ गरेको, पोथीचोरी खोजेको होइन त?
एकदमै त्यो न्यु खोजेको हो। नेतृत्व पङ्क्तिको अकर्मण्यताका कारण, यिनको असक्षमताको कारण यस्ता तत्त्वहरू चाहिँ जन्मिँदैछ, जसले तपाईँको चाहिँ यो राष्ट्रको धर्ममाथि प्रहार गर्ने, यो राष्ट्रको इतिहासमाथि प्रहार गर्ने, होइन, जात जातिमाथि प्रहार गर्ने, होइन, हरेक तपाईँको चाहिँ भगवती पाण्डेको केसदेखि लिएर पृथ्वीनारायण शाहको शालिग तोड्ने सम्म आउँदाखेरि त यो त तपाईँको चाहिँ एउटा वार गर्दैछ।
नामेट गर्न सक्नुहुन्छ उनीहरूलाई, यस्तो तत्त्वहरूलाई?
यो तत्त्व नामेट त आफै हुन्छ, किन नामेट हुँदैन? कसले स्वीकार्दैन पृथ्वीनारायण शाहलाई? विश्वले स्वीकारेको छ यार, होइन? केही गर्छु भन्न तपाईँको चाहिँ खोज्नेहरू राजनीति विचारलाई चाहिँ लिएर राजनीति गर्नुहुन्छ भने गर्नुहोस् न, स्वतन्त्र ठाउँ छ नि। एउटा इतिहासलाई चाहिँ नामेट गरेर एउटा जात विशेष राजनीति गरेर, होइन, जातलाई चाहिँ तपाईँको लक्षित गरेर फलानाको इतिहास मेट्नुपर्छ, फलाना जात बाहुन छेत्री लगायतका जातहरू निमेटार्ने पार्नुपर्छ भन्ने एउटा राजनीति सिद्धान्त नै हुन्छ। ठिक छ, तपाईँको चाहिँ बाहुनले देश बिगारेको पक्कै हो, यसमा दुई मत छैन। सबैभन्दा घातक नै बाहुन छेत्री हो, यिनीहरूले बिगारेको हो, होइन? तर सबै बाहुन छेत्रीले त बिगारेको छैन नि। प्रचण्डको टाउको फोड्नु, केपी ओलीको टाउको फोड्नु, शेरबहादुर देउवाको टाउको फोड्नु, माधव कुमार बाबुराम भट्टराईको टाउको फोड्नु न, हामी स्वागत गर्छौँ उहाँहरूलाई। उहाँ तपाईँहरू सत्तामा आउनुहोस्, एकदम तपाईँको हामी हृदयदेखि स्वागत गर्छौँ तपाईँहरू, होइन? तर हिंसा र प्रतिशोधको भावनाले एउटा मृत व्यक्तिलाई तपाईँ इतिहास नै नामेट गरेर, होइन, हिन्दू धर्ममाथि चाहिँ प्रहार गर्ने, हिन्दू धर्मले हो देश बिगार।
हिंसा निम्ताउन खोजेको यिनीहरूले शालिग हटाएर।
अनि ए बाबा, पृथ्वीनारायण शाहले गर्दाखेरि हो यो देश विकास नभएको, होइन? यो हिन्दू धर्मले गर्दाखेरि हो यो देश विकास नभएको, कुरो किन बुझ्दैन कि यिनीहरू? अनि किन त्यति शालिगहरू चाहिँ तोड्नु फोड्नु खोज्ने, होइन? जो त्यो शालिग फोड्ने तत्त्वहरू छ नि, तिनीहरू त अनि क्रिस्चियन मिसनरीबाट चलेका व्यक्तिहरू हुन् यिनीहरू। यिनीहरूले पृथ्वीनारायण शाहलाई पनि मान्दैन, हिन्दू धर्मलाई पनि मान्दैन, उनीहरूको आफ्नै धर्म प्रकृति पूजक तपाईँ किराँत बौद्ध धर्मै उनीहरूले मान्दैन, क्रिस्चियन धर्म प्रचार गरिरहन्छ। आज पनि हेर्नुहोस् त, किन तपाईँ नतमस्तक छ कि किन यो अन्याय अत्याचार सहेर नेपाली जनता बसिरहेको छ क्या? तपाईँ क्यानाडामा गएर, अमेरिकामा गएर क्रिस्चियन धर्मको विरोध गरेर हिन्दू धर्म प्रचार गर्न सक्नुहुन्छ? गर्नुहोस् त, भोलि नै तपाईँको हातकन्डा लगाएर तपाईँ जेलमा कुदिन्छ। आज दिनदहाडे तपाईँको चाहिँ मासिक रूपमा तलब दिएर दिनको ज्यालाको हिसाबमा पैसा दिएर गाउँको दूर दराजमा तपाईँको चाहिँ पठाएका छन्, होइन? भिजिटको नाममा तपाईँको चाहिँ भ्रमण गर्ने भन्ने सिलसिलामा विदेशीहरू आएर गाउँ गाउँमा गएर धर्म प्रचार गरिरहेछ, परिवर्तन गरिरहेछ। तँलाई चाहिँ युरोप लान्छु, तँलाई अमेरिका लान्छु, त हाम्रो धर्म प्रचार गर भनेको छ। कतिपयलाई तपाईँको चाहिँ रुपियाँ पैसा दिएर परिचालन गरिरहेछ। सामूहिक सञ्जालमा यत्रो भिडियोहरू आइरहेछ।
ठिक छ, अब पृथ्वीनारायण शाहको शालिग हटाउने पोखराका मेयर धनराज गुरुङलाई के धनराज आचार्यलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त तपाईँको चाहिँ के भन्ने, मैले त एउटा भन्ने शब्दै नै पाएन कि, किनभने त्यो यति निकृष्ट व्यक्ति हुन् कि उनी, होइन? किनभने उनले एउटा जातीय हिंसा, होइन, मच्याउनु पो खोजेको जस्तो देख्छु क्या म, होइन? एउटा धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, किनभने उनले त एउटा इतिहासलाई सम्मान गरेर सबै पक्षलाई मिलाएर, होइन, तपाईँहरू चाहिँ यस्तो नगरिदिनुहोस्, यो त एउटा इतिहासको प्रतीक हो, यसलाई यो मृत अवस्थाको एउटा इतिहास किन तपाईँहरूले चलाउनुहुन्छ भनेर चाहिँ बहुपक्षीय छलफल गरेर, होइन, सर्वदलीय राम्रो चाहिँ एउटा निष्कर्ष निकालेर सम्बोधन गर्नुपर्ने अवस्थामा एउटा तपाईँको चाहिँ सयौँ वर्षदेखि रहेको पृथ्वीनारायण शाहको शालिगलाई हटाएर लखन थापाको शालिग ल्याएर राखिदिएछ, होइन? के लखन थापा एउटा महान व्यक्ति हुन्, शहीद हुन्, उनको शालिग राख्ने अन्त थिएन ठाउँ, जुन सयौँ वर्षदेखि पृथ्वी चोक नाम रहेको अहिले लखन चोक भनेर राखिदिएछ। अनि के गर्नु खोज्यो के? मन्दिरमाथि तपाईँको चाहिँ चर्च ल्याएर राखिदिन्छ, कसैको शालिगमाथि तपाईँको ल्याएर चाहिँ अर्को व्यक्तिको शालिग राखिदिन्छ। यो त असाध्यै तपाईँको चाहिँ निकृष्ट कामहरू भएन भने
भनेको यस्ता व्यक्तिहरूलाई तपाईँहरूले जसरी भए पनि नामेट पार्नुहुन्छ तपाईँकै, होइन त?
एकदमै, चाहे जस्तोसुकै अवस्थामा हामी रहन परोस्, चाहे हामीमा हजारको सङ्ख्या होस्, चाहे सयको, चाहे लाखको, चाहे करोडको सङ्ख्या होस्, यी व्यक्तिहरूलाई अब हामी खुकुरी लिएर निस्किन्छौँ। हेर्नुहोस्, हिजो ती वीर पुर्खाहरूले चलाएका, पृथ्वीनारायण शाहले चलाएका तरबार लिएर हामी निस्किन्छौँ। अब किन? किनकि तपाईँको यो देशको इतिहास किन नामेट पार्दैछ? मृत व्यक्तिले तपाईँ किन अपमान गर्दैछ? जबकि कुनै पनि देशको चाहिँ इतिहासलाई चाहिँ यति सम्मान गर्छ त्यो देशका नागरिकहरूले, त्यो देशका सरकारले, अनि एउटा म्युजियमको रूपमा तपाईँको सजाउँछ, त्यो पाठ तपाईँको चाहिँ हरेक पुस्तालाई पढाउँछ होइन। र सायद यही नेपाल होला जहाँ चाहिँ राष्ट्र निर्माण गर्ने त्यो व्यक्तिमाथि चाहिँ अपमान गरेको चाहिँ यही देशमा मात्रै होला क्या। अन्त कुनै पनि देशमा चाहिँ यस्तो अवस्था रहँदैन। यो रह्यो किन भन्दाखेरि विदेशीहरूको प्रभावले रह्यो फेरि होइन। यिनीहरूले के सोचेका छन्? यदि तपाईँ पृथ्वीनारायण शाहलाई अपमान गरेर नेपालको धर्मलाई चाहिँ नामेट पारेर सत्तामा आउला भन्ने सोचे होला, त्यो गलत हो। कसरी आउँछ सत्तामा? आउन सक्दैन। विदेशीहरूले तपाईँ यिनीहरूलाई खेलाएर पछि तपाईँको चाहिँ जसरी सिक्किम भारतले लिए नि, किन लिए त? त्यो सानो राज्य थियो, कमजोर थियो होइन। आज तपाईँको चाहिँ भारतले तपाईँको मधेसलाई टुक्राइदिएको छ, तपाईँको चाहिँ यता तामसालिङ भनेर टुक्राउनु खोजेको छ, किराँत राज्य भनेर टुक्राउनु खोजेको छ। तिमीहरू यसरी छुट्टी, तिमीहरूलाई हामी सहयोग गर्छौँ, तिमीहरूलाई स्वतन्त्र राष्ट्रको रूपमा चाहिँ सम्मान दिन्छौँ भनेर भनेका छन् भारतले भन्न चाहिँ। तर जसरी तपाईँको चाहिँ यो राज्यहरू छुट्टिँदै जान्छ, किराँत राज्यको नाममा राज्य बन्छ, तामसालिङ रूपमा बन्छ, अथवा चाहिँ भनौँ न कुनै मधेसको रूपमा बन्छ, तीलाई तपाईँको चाहिँ पछि एक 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 गर्दै जसरी सिक्किमलाई भारतले चाहिँ विलय गर्यो त्यसरी नै विलय गराउँछ क्या होइन। त्यो त प्रश्न छ नि, नीति नै त्यही हो क्या, त्यो फरकै छैन, यहाँ दुई मात्रै छैन के होइन। किनभने आज यत्रो नेपाल तपाईँको चाहिँ एउटा सिङ्गो नेपाल रहँदै गर्दाखेरि त साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरू यति हाबी भएका छन् भने ती राज्यहरू जसरी आज यामयानको सङ्गठनले मागेका राज्यहरू हामीले दिने हो भने, प्रचण्ड बाबुरामले चाहिँ भनेका 14वटा राज्य हामीले दिने हो भने ती राज्यले आफ्नो राज्यको अस्तित्व चाहिँ संरक्षण गर्न सक्छ, जोगाउन सक्छ? यी कुरो किन बुझ्दैन होइन? भने म सबैको लागि एउटा के भन्छु भने नेपालको भाषा, धर्म, जात जाति, चार जात 36 वर्णको एउटै हामी फुलबारे हौँ, हामी मिलेर बसौँ, कसैको पनि अस्तित्वलाई इतिहासले हामी चाहिँ अपमान नगरौँ, इतिहासले हामीले सम्मान गर्नुपर्छ, चाहे जुनसुकै व्यक्तिको इतिहास हो त्यो इतिहासले हामीले सम्मान गर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
हस्, यहाँको समय, महत्त्वपूर्ण समयको लागि धेरै धेरै।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद जुन तपाईँले यो समय दिनुभयो मलाई।